नमस्ते, टसिदेले, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। र साथीहरू, आज पनि फेरि मैले नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा रहेको छ प्राउन फ्राई राइस कसरी बनाउने भन्ने बारेमा। भिडियो एकदमै सजिलो तरिका छ, तपाईहरुले सजिलै सिक्न सक्नुहुन्छ। र साथीहरू, अन्य भिडियोहरू हेर्नको लागि मेरो युट्युबलाई भिजिट गर्नुहोला। र साथीहरू, त्यसो भन्दै आउनुहोस् साथीहरू, आज हामी प्राउन फ्राई राइस बनाउनतर्फ लागौँ। साथीहरू, प्राउन फ्राई राइस बनाउनको लागि हामीलाई सुरुमा प्राउन्स चाहिन्छ, त्यही भएर यो प्राउन्स हो। र यसलाई चाहिँ यसरी दुई भाग लाएर यसरी काटेर यसरी तेलमा फ्राई गर्नुपर्छ साथीहरू। र यसरी एकछिन यसलाई तेलमा फ्राई गरेपछि यसरी निकाल्नुपर्छ। त्यसपछि यो राइस लियौँ साथीहरू हामीले। एकदमै सजिलो तरिका छ, तपाईहरुले सजिलै सिक्न सक्नुहुन्छ। त्यसपछि यो रहेको छ यो क्याबेज र क्यारोट काटिराखेको, अनि यो स्प्रिङ ओनियन र यो एउटा अन्डा। अब यो अन्डालाई यसरी मिक्स गर्ने साथीहरू। यसमा चाहिँ हामीले अन्डा हाले पनि हुन्छ, नहाले पनि हुन्छ, तर मैले चाहिँ हाल्छु। त्यसपछि टक्कै यसरी यो कराईमा यसरी तेल हाल्ने साथीहरू। तेल अब थोरै हाल्ने या धेरै हाल्ने तपाईहरुको आफ्नो इच्छा हो। र तेल हालिसकेपछि यसरी अन्डालाई हाल्ने र यसरी अन्डा हल्का पाकिसकेपछि यसमा हामीले यो क्यारोट र क्याबेज, बन्द र गाजर यसरी काटिराखेकोलाई एड गर्ने। त्यसपछि हामीले यो प्राउन्सलाई एड गर्ने र यो तीन चिजलाई यसरी मजाले एकछिन हाफ बोइल हुन्जेल यसरी फ्राई गर्नुपर्छ साथीहरू। र यो चाहिँ अहिले एकदम मजाले फ्राई भइरहेको छ। र यसरी यो एकछिन फ्राई भइसकेपछि हामीले अब राइस हाल्यौँ। र राइस हालेपछि यसमा हामीले अब यो स्प्रिङ ओनियन हाल्ने, त्यसपछि यो नुन हाल्ने साथीहरू, साल्ट, त्यसपछि व्हाइट पेपर हाल्ने, त्यसपछि सोया सस हाल्ने साथीहरू यसरी, त्यसपछि यो भिनेगर हाल्ने, हो यसरी यो अलिकति सोया सस पनि हाल्नुपर्छ साथीहरू। र यति हालिसकेपछि साथीहरू अब केही पनि गर्नु पर्दैन, अब यसलाई मजाले मिक्स गर्नुपर्छ। त्यसपछि हाम्रो प्राउन्स फ्राई राइस चाहिँ यसरी रेडी हुन्छ साथीहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आशा छ तपाईहरुले मेरो युट्युबलाई पनि भिजिट गरेर च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र साथीहरू यसरी रेडी भयो। साथीहरू thank you so much video हेरिदिनु भएकोमा। अब फेरि हामी छिट्टै अर्को नयाँ भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि चाहिँ keep watching my YouTube, enjoy, see you next video.